नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 20 गते बिहिबार, सन् 2024 सेप्टेम्बर 5 तारिक भदौ शुक्ल पक्षको द्वितीया तिथि। आज तीजको दर खाने दिन।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
काठमाडौँका नदी किनारका संरचनाबारे अध्ययन गर्न कार्यदल गठन। कार्यदलको सुझाव कार्यान्वयनमा महानगरले पनि समन्वय गर्ने।
सरकारले दिने स्टार्टअप उद्यम कर्जा प्रभावकारी, कर्जा लिएर देशमै उद्यम गर्न आग्रह। छनौट प्रक्रिया पारदर्शी भएकोले कर्जा लिनेहरूको अनुभव।
समग्र प्रक्रिया सरल तरिकाको थियो। लोन पाउने संस्थाहरू हेर्ने बेला चाहिँ त्यस्तो भनौँ न पोलिटिकल पावर अरू अरू कुराहरू भन्दा पनि रियलमै काम गर्न खोज्ने मान्छेहरूले चाहिँ लोन पायो जस्तो लाग्छ मलाई चाहिँ।
भारतमा लोकप्रिय पानमा प्रयोग गर्न नेपालबाट वर्षेनी अर्बौं रुपैयाँको कत्था निर्यात। देशका सामग्री बोकेका कन्टेनर खासा र न्यालममै रोकिए।
दशैंका सामग्री बोकेका कन्टेनर खासा र न्यायालयमा रोकिए। बङ्गलादेशले रोहिङ्ग्या शरणार्थीलाई प्रवेश गर्न नदिन सीमामा कडाई गर्ने, देशको सङ्कटजन्य परिस्थितिमा अरूलाई आश्रय दिन नसक्ने भनाई।
र पारा ओलिम्पिक्समा काँस्य पदक विजेता पलेसालाई करकट्टा नगरी 65 लाख रुपैयाँ दिने प्रधानमन्त्रीको घोषणा।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Engineering अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट बीईआईटी लगायत बीई कम्प्युटर, सिभिल र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म ढुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
काठमाडौँ उपत्यकाका मुख्य नदी बागमती, विष्णुमती र मनोहरा किनाराका दायाँ बायाँ 40 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने भनी सर्वोच्च अदालतले जारी गरेको परमादेश कार्यान्वयनमा विवाद सिर्जना भएपछि सरकारले अध्ययन कार्यदल गठन गरेको छ। काठमाडौँ महानगरले पनि कार्यदलको सुझाव कार्यान्वयनमा समन्वय गर्ने जनाएको छ। सहरी विकास मन्त्रालयका सहसचिव पदकुमार मैनालीको संयोजकत्वमा भदौ 16मा गठित कार्यदलले आउँदो मङ्गलबार अर्थात् भदौ 25 गतेभित्र प्रतिवेदन बुझाउने तयारी गरेको छ। 2065 मङ्सिर 1 को मन्त्रीपरिषद बैठकले बागमती, विष्णुमती र मनोहरा किनारका 20 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने निर्णय गरेको थियो। सर्वोच्च अदालतले गएको पुस 3 मा परमादेश जारी गर्दै थप 20 मिटरसहित नदी किनारका 40 मिटर क्षेत्रसम्म संरचना बनाउन नपाइने भनेको छ, जसको पूर्णपाठ गएको साउनमा आएको हो। परमादेशको पूर्णपाठ सार्वजनिक भएसँगै काठमाडौँ महानगरले यसलाई कार्यान्वयनमा लैजान गएको साउन 30 मा सार्वजनिक सूचना जारी गरेको थियो। महानगरले सूचना जारी गरेपछि यस विषयमा बहस चलिरहेको छ। काठमाडौँ महानगरले पनि कार्यदलको सुझाव कार्यान्वयनमा समन्वय गर्ने जनाएको छ। कार्यदलले अध्ययन गरी सुझाव देला, महानगर कार्यान्वयन गर्ने निकाय हो, यसमा महानगरको भूमिका समन्वयात्मक हुन्छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहले भन्नुभयो, नागरिकलाई जानकारी दिन महानगरले सूचना प्रकाशन गरेको हो, तर अदालतले दिएको आदेशभन्दा नियोजित रूपमा नागरिकलाई भ्रममा राख्ने काम कतैबाट हुनु भएन। नदी किनारका संरचनाबारे चासो अध्ययन गर्न कार्यदल शीर्षकको खबर कान्तिपुरले छापेको छ।
दुई दिन चलेको एमालेको पोलिट ब्युरो बैठकले निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने रोडम्याप बनाएको छ। महासचिव शंकर पोखरेलले प्रस्ताव गर्नुभएको राष्ट्रिय शक्ति निर्माणको वार्षिक कार्ययोजना पारित गर्दै कार्यान्वयनमा जाने निर्णय भएको प्रचार विभाग प्रमुख राजेन्द्र प्रसाद गौतमले जानकारी दिनुभयो। पार्टीलाई राष्ट्रिय निर्णायक शक्ति बनाउनका लागि आउँदो वर्ष 2082 भित्र 10 लाख पार्टी सदस्य बनाउने कार्ययोजनामा उल्लेख छ। यस्तै पार्टीमा भूमिका विहीनलाई जिम्मेवारी प्रदान गर्ने, अन्तर्विरोधको हल गर्ने, मन्त्री र जनप्रतिनिधिलाई परिचालन गर्ने लगायतका कार्यक्रम रोडम्यापमा समेटिएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आउँदो चुनावबाट पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनका लागि नेता कार्यकर्तालाई भूगोलमा खट्न निर्देशन दिनुभएको छ। अन्नपूर्ण पोस्टले खबर लेखेको छ। यसैबीच माओवादीका प्रदेश नेताहरूले अध्यक्ष पुष्पकमल दाहाललाई अब सच्चिने कि नसकिने भन्दै प्रश्न गरेका छन्। आउँदो केन्द्रीय समितिले तय गर्ने कार्यदिशाबारे 5 प्रदेशमा आयोजना गरिएको परामर्श बैठकमा 300 बढी नेताहरूले मुख्य नेतृत्वलाई वैचारिक, राजनैतिक र कार्यशैली सच्याउन सुझाव समेत दिएका हुन्। हरेक चुनावमा पार्टी ओह्रालो लागिरहेका बेला अब पनि नेतृत्व नसचिए सिंगो पार्टी नै सकिनुको विकल्प नरहेको उनीहरूको चेतावनी छ। पार्टी बिग्रिएको माथिबाट हो, माथिको नेतृत्व नसचिए सकिनुको विकल्प छैन, उनीहरूको सामूहिक सुझाव छ। कान्तिपुरमा खबर छ।
सर्वोच्च अदालतले मृगौला लगायत मानव अङ्ग प्रत्यारोपणमा नातेदारमा मात्र सीमित नराखी कानुन परिमार्जन गर्न आदेश दिएको छ। न्यायाधीशहरू हरिप्रसाद फुयाल र कुमार चुडालको संयुक्त इजलासले शर्त तोकिएको प्रचलित कानुनलाई फराकिलो बनाउन कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई आदेश दिएको हो। अन्तर्राष्ट्रिय र तुलनात्मक कानुनहरूमा आएको परिवर्तन, चिकित्सकीय आवश्यकता, अङ्ग ग्रहणकर्ताको बाँच्न पाउने हक जस्ता पक्षको अदालतले व्याख्या गरेको छ। सर्वोच्चले 2080 साउन 8 गते गरेको फैसलाको पूर्णपाठ एक वर्षपछि हिजो बुधबार ल्याएको हो। मानवीय गरिबीको आडमा हुन सक्ने खरिद बिक्री वा शोषणलाई समेत ध्यानमा राख्दै कानुन परिमार्जन गर्न सर्वोच्चको सुझाव छ। भइरहेको कानुनले नजिकका आफन्त बाहेकको अङ्ग प्रत्यारोपण नपाइने मापदण्डका कारण बाँच्न पाउने हकबाट वञ्चित भएको व्याख्या अदालतले गरेको खबर आजको नागरिक दैनिकले छापेको छ।
चीनले तातोपानी र खासा बजारको बीचमा सुरुङ निर्माण गरिरहेका कारण दशैं लक्षित सामग्री बोकेका चिनिया कन्टेनर खासा र न्यालममै रोकिएका छन्। तातोपानी पारी चीनको व्यापारिक केन्द्र न्यालम र खासाको पार्किङ क्षेत्रमा 16 दिनदेखि कन्टेनर रोकिँदा दशैं लक्षित सामग्री र फलफूल समयमै नआइपुग्ने त्रासले व्यवसायी चिन्तित छन्। नमस्ते, सिल्क, राखेमा लगायत ट्रान्सपोर्ट कम्पनीका 93 कन्टेनर चिनिया क्षेत्र खासा र न्यालममा रोकिएको तातोपानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालयले जनाएको छ। तीमध्ये दशैं लक्षित सामग्री बोकेका 70वटा टेलर कन्टेनर हुन्। व्यवसायको समस्या समाधानका लागि रहेको सिन्धुपाल्चोक उद्योग वाणिज्य संघका महासचिव ईश्वर गुवाजुले बताउनु भएको छ। 2065 मङ्सिर खासा र न्यालम्मै रोकिए दशैंको सामग्री बोकेका कन्टेनर शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
कायाकैरनमा स्टार्टअप कर्जाको प्रभावकारिताबारे रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आयो आयो चाड पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो। जस्मिन पेन्ट्सले घर रङ्गायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रङ्गाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईँहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology HICAST।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले काठमाडौँका नदी किनारका संरचनाबारे अध्ययन गर्न कार्यदल गठन, कार्यदलको सुझाव कार्यान्वयनमा महानगरले पनि समन्वय गर्ने, पहिलो निर्णायक राष्ट्रिय शक्ति बनाउने एमालेको मार्गचित्र, माओवादी नेतृत्वलाई प्रदेशका नेताहरूद्वारा अब सच्चिने कि सकिने भन्दै प्रश्न, अङ्गदान नातेदारमा सीमित नराख्न सर्वोच्चको आदेश, दशैंका सामग्री बोकेका कन्टेनर खासा र न्यालम्मै रोकिए लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। प्रविधिमा आधारित नवीन सोचलाई व्यवसायमा बदल्ने उद्देश्य भएकाहरूलाई सरकारले स्टार्टअप कर्जा दिइरहेको छ।
गएको आर्थिक वर्षदेखि सुरु भएको स्टार्टअप कर्जाको लागि यो वर्ष पनि आवेदन खुलेको छ। सरकारका अरू अनुदान र सहुलियत कर्जा भन्दा स्टार्टअप उद्यम कर्जा प्रभावकारी देखिएको छ। गएको वर्ष कर्जा पाएकाहरूले छनौट प्रक्रिया पारदर्शी रहेकोले यो वर्ष खुलेको आवेदनमा सहभागी भएर उद्यमी बन्न अनि भएको उद्यम विस्तार गर्न आग्रह गरेका छन्। साथी अर्जुन पोखरेलको रिपोर्ट।
धादिङको गल्छी गाउँपालिका घर भई अहिले ललितपुरमा बस्ने उत्तम खतिवड़ाले मेडिलिङ्क होम केयर नामको व्यवसाय चलाइरहनु भएको छ। उहाँको कम्पनीले घर घरमै औषधि र मेडिकलका सामान मात्र होइन, डाक्टर र नर्स पनि पुर्याइदिन्छ। यो व्यवसायको भविष्य राम्रो देखेर उहाँले विस्तार गर्न खोज्नु भएको थियो, तर पैसा थिएन। खतिवड़ाले पोहोर सरकारले खुलाएको स्टार्टअप उद्यम कर्जामा आवेदन दिनुभयो र कर्जा पाउनुभयो। स्टार्टअप कर्जाले आफूलाई धेरै फाइदा पुगेको उत्तमको अनुभव छ।
निष्पक्ष रूपमा भयो जस्तो लाग्छ मलाई चाहिँ। भनसुनहरू नगरिकन चाहिँ यो लोन प्राप्त गर्न सफल भएको। लोन पाइसके पछाडि चाहिँ मैले सम्पूर्ण एउटा प्याकेजमा चाहिँ सर्भिस दिन सकेँ। अनि 100 जना जति हामीले कर्मचारीहरू राखेका थियौँ भने पछाडि त्यो अब लोन पाइसकेपछि मैले 14-15 जना चाहिँ थप्न परेको छ र उहाँहरूले रोजगारी पाउनुभयो भनौँ न। त्यो मैले पुँजी बढाएको कारणले गर्दाखेरि मेरो व्यापार पनि बढ्यो र मैले रोजगारी थप्न सकेँ भनौँ न।
उहाँ जस्तै कञ्चनपुरका निरज भट्टले पनि ब्याङ्क तथा वित्तीय संस्थाका ग्राहकलाई सहज बनाउन आफ्नो व्यवसाय बिबा बोको लागि पोहोर स्टार्टअप कर्जा पाउनु भएको थियो। सरकारले दिने धेरैजसो अनुदान र सहुलियतमा भर नलाग्ने उहाँलाई यो कर्जाले भने सरकारी छनौट प्रक्रियाप्रति भरोसा जगाएको छ।
समग्र प्रक्रिया सरल तरिकाको थियो। अब एकदम क्विकली भनौँ न, क्विकली लोन पनि पायौँ, काम पनि गरिरहेछौँ, कोही सोर्स फोर्स नभएको अनि सानो पुँजीबाट स्टार्ट गरिरहेको मान्छेहरू साथीहरूले चाहिँ सर्भिस भइराख्ने बेला हामीलाई चाहिँ त्यो तरिकाले जानुपर्छ भन्ने किसिमले चाहिँ लागेन। त्यो 1400को एप्लिकेसनमा त तपाईँको मेयरदेखि वडा अध्यक्षदेखि ठुल्ठुला मान्छेहरूकै फर्महरू, कृषि फर्महरू, अर्को फर्महरू, पशुपालन फर्महरू आएको देखाएको थियौँ। पछि भनौँ न लोन पाउने संस्थाहरू हेर्ने बेला चाहिँ त्यस्तो भनौँ न पोलिटिकल पावर अरू अरू कुराहरू भन्दा पनि रियलमै काम गर्न खोज्ने मान्छेहरूले चाहिँ लोन पायो जस्तो लाग्छ मलाई चाहिँ।
गएको आर्थिक वर्षमा 165 जना उद्यमीले न्यूनतम 5 लाख रुपियाँदेखि 20 लाख रुपियाँसम्म स्टार्टअप उद्यम कर्जा पाएका थिए। गएको वर्ष यो कर्जाको लागि 25 करोड रुपियाँ मात्रै विनियोजन भएकोमा यो वर्ष त सरकारले 1 अर्ब रुपियाँ पुर्याएको छ। स्टार्टअप कर्जाको लागि यो वर्ष यही भदौको 31 गतेसम्म आवेदन दिन सकिन्छ। अनलाइनबाट आवेदन दिन पाइने व्यवस्था छ। उद्यम तथा परियोजनालाई नै धितो मानेर 3% ब्याज दरमा स्टार्टअप उद्यम कर्जा पाउन सकिन्छ। कर्जाको अवधि अधिकतम 5 वर्षको छ। 1 वर्षपछि साबा र ब्याज बापतको रकम तिर्न थाल्नुपर्छ। कार्यविधिमा भएका मापदण्ड पूरा भएका व्यवसायलाई कर्जा दिइने भएकोले ढुक्क भएर आवेदन दिन आग्रह गर्नुहुन्छ औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश कुमार गुप्ता।
पुरै प्रोसेस नै ट्रान्सपेरेन्ट छ, कार्यविधि नै वेबसाइटमा राखिएको छ, जसले पनि जहाँबाट पनि हेर्न सक्नुहुन्छ। मूल्याङ्कन गर्ने आधारहरू पनि तोकिदिएको छ, हरेक कुरालाई अङ्कभार तोकिदिएको छ। भनसुन चाहिँ चल्दैन यसमा, भनसुन दबाब चाहिँ चल्दैन। भेट्न त मान्छेहरू आउनुहुन्छ र त्यो दबाब कसैले दिन खोज्यो, दबाब दिन लगायो भने स्वत रूपमा उहाँहरूको आवेदन चाहिँ खारेज हुन्छ।
तपाईँ पनि प्रविधिको प्रयोग गरेर उद्यम व्यवसाय गर्ने सोचमा हुनुहुन्छ तर पैसा नभएर तनावमा पर्नु भएको छ भने एकपटक औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको वेबसाइटमा गएर फारम भर्न सक्नुहुन्छ। के थाहा यसपटक कर्जा पाउने पालो तपाईँको पो हो कि?
स्टार्टअप कर्जाका विविध विषयमा गरिएको कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा फेरि पनि खबरको सिलसिला। नेपालको निकासी व्यापार सङ्कटमा परिरहेका बेला कुनै वस्तुको निर्यात भने उत्साहजनक देखिएको छ। नेपालमा उत्पादित कत्थाको निर्यात आशा लाग्दो रूपमा बढेको हो। खयरको बिरुवाबाट बन्ने पान मसला नै कत्था हो, जसलाई पान, गुटखा, पान मसला जस्ता मसलाहरूमा प्रयोग गरिन्छ। भारतमा लोकप्रिय पानमा प्रयोग गर्न नेपालबाट वर्षेनी अरबौं रुपियाँको कत्था निर्यात हुँदै आएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार चालु आर्थिक वर्षको पहिलो महिनामा नै 18 करोड 96 लाख रुपियाँ बराबरको कत्था निकासी भएको छ। देशको समग्र निकासी व्यापारमा 9.6%ले गिरावट आएको बेला कत्था निकासी भने 29.05%ले बढेको छ। नेपालबाट अहिले तयारी, अर्ध तयारी र तरल कत्था भारत लगायतका अरू देशमा निर्यात हुँदै आएको खबर आजको कारोबार दैनिकले छापेको छ।
बागलुङको निसी, भुजी र तमान क्षेत्रका धेरै स्थानीय बासिन्दा पुस्तौंदेखि पशुपालनमा आबद्ध छन्।
उच्च पहाडी क्षेत्र भएकाले भेडा पालनमा त्यहाँका किसान सक्रिय छन्। भेडाबाट मासुसँगै उनको कपडा समेत बिक्री हुँदा किसान उत्साहित छन्। दशक अगाडिसम्म भेडाको ऊनबाट बनेका कपडा गोठालाले बढी प्रयोग गर्ने गरेकामा अहिले विदेश पुग्ने गरेको छ। विदेशबाट माग बढ्न थालेपछि भेडापालक किसान उत्साहित बनेका छन्। भेडाको ऊनबाट बन्ने काम्लो, बक्खु, घुम लगायत कपडाले घाम पानी छेक्ने, वर्षौं टिक्ने र न्यानो हुने भएकाले माग बढेको किसान बताउँछन्। नागरिकले खबर छापेको छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ।
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग लाइफ छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बिना कागजात गैरकानूनी रूपमा युएईमा बसोबास गरिरहेका विदेशी नागरिकहरूका लागि भिसा आममाफी अर्थात् एमनेस्टी सुरु भएको छ। गएको आइतबार 1 सेप्टेम्बरदेखि लागू हुने गरी भिजिट वा रेसिडेन्स भिसा ओभरस्टे भएका वा अन्य कुनै कारणले गैरकानूनी तवरले बसोबास गरिरहेकालाई कानूनी दायरामा ल्याउनका लागि 60 दिनको अवधि तोकी आममाफी घोषणा गरिएको हो। विभिन्न कारणले युएईमा अलपत्र परेका नेपालीहरूले यस आममाफीबाट लाभ लिन सक्नेछन्, तर फौजदारी मुद्दा लागेका वा भिसासँग सम्बन्धित बाहेक अन्य कुनै पनि मुद्दा लागेकाहरूले भने आममाफी पाउनका लागि यो केसबाट छुटकारा पाउनुपर्नेछ। सबै प्रकारका भिसाहरू रेसिडेन्स अर्थात् कामदार, व्यवसाय, विद्यार्थी वा अन्य वा भिजिट भिसामा बसेका व्यक्तिहरूले आफ्नो भिसा अवधि समाप्त भएर पनि युएईमै बसिरहेकाहरूले यो आममाफीको फाइदा लिन सक्नेछन् भने यो आममाफी अक्टोबर 31 सम्म चल्नेछ। नेपाली दूतावास आबुधाबीले सूचना निकालेर गैरकानूनी तवरले बसोबास गरिरहेका सबैले यो सुविधा लिन अनुरोध गरेको छ। आममाफीको अवधि पश्चात पनि अटेर गरेर गैरकानूनी रूपमा बसेमा सजायको भागीदार हुने दूतावासको विज्ञप्तिमा उल्लेख छ। युएईमा गैरकानूनी बस्नेलाई आममाफी सुरु शीर्षकमा अन्नपूर्ण पोस्टले खबर छापेको छ।
अब विदेशको खबर। बङ्गलादेशको अन्तरिम सरकारले राज्यविहीन र उत्पीडनमा परेका रोहिङ्गा शरणार्थीहरूलाई देशमा प्रवेश गर्न नदिन सीमामा कडाई गर्ने भएको छ। पछिल्लो समय शरणार्थीहरूले असुरक्षित रूपमा सीमा पार गर्ने क्रम बढेको भन्दै अब नयाँ शरणार्थीलाई आउन नदिन काम गरिरहेको बङ्गलादेशमा गठन भएको नयाँ अन्तरिम सरकारले जनाएको छ। झन्डै 10 लाख रोहिङ्ग्याहरू बङ्गलादेशको ठूलो तर व्यवस्थित राहत शिविरहरूमा बस्छन्। यसमध्ये धेरै रोहिङ्गाहरू संयुक्त राष्ट्रसङ्घीय अदालतमा मुद्दा समेत दर्ता भएको सन् 2017 को जातीय हिंसापछिको सैन्य कारबाहीको क्रममा म्यानमारबाट भागेका बङ्गलादेशका सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो समय सीमा नजिकै बढ्दो द्वन्द्वका कारण रोहिङ्गा बाहुल्य बस्तीका धेरै बासिन्दा विस्थापित भएका छन्। बङ्गलादेशको अन्तरिम विदेश मन्त्री तौहिद हुसेनले केही हप्ता अघिदेखि अहिलेसम्म झन्डै 8000 रोहिङ्गा बङ्गलादेश प्रवेश गरेको जानकारी दिनुभएको छ। उहाँले देशको सङ्कटजन्य परिस्थितिमा अरूलाई आश्रय दिन आफ्नो क्षमताभन्दा बाहिरको कुरा भएकाले शरणार्थीको थप आगमन रोक्न प्रयास गरिरहेको बताउनु भएको छ।
अब खेल खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले पारा ओलिम्पिक्समा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउन सफल पलेसा गोवर्धनलाई सरकारले पुरस्कार राशिको करकट्टा नगर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आयोजित बधाई तथा सम्मान कार्यक्रममा प्रधानमन्त्री ओलीले पुरस्कारमा कर नकटाई 65 लाख रुपैयाँ दिने बताउनु भएको हो। पेरिस पारालिम्पिक्समा 2024 अन्तर्गत यही भदौ 14 गते शुक्रबार सम्पन्न के44 अन्तर्गत महिला 57 केजी तौल समूहको प्रतिस्पर्धामा पलेसाले सर्बियाकी मारिजा मिचेभलाई पराजित गर्दै काँस्य जितेकी थिइन्। उनी पारालिम्पिक्समा पदक जित्ने पहिलो नेपाली खेलाडी बनेकी हुन्। काठमाडौँ महानगरले पनि उनलाई 5 लाख रुपैयाँ सहित सम्मान गरेको छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। धनुषामा मावली घरमा भोज खान गएका 3 बालकको पोखरीमा डुबेर ज्यान गएको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 7 लक्ष्मीनियामा रहेको पोखरीमा डुबेर हिजो बेलुकी उनीहरूको ज्यान गएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक सोनु कुमार शाहले जानकारी दिनुभयो। ज्यान गुमाउनेहरूमा 10 वर्षीय आदित्य कुमार शाह, 9 वर्षीय आयुष शाह र 14 वर्षीय सुशान्त शाह रहेका छन्। मावलीतर्फका हजुरबुवा महावीर शाहको घरमा भोज खान गएका बालकहरू नजिकैको पोखरीमा पौडी खेल्न जाँदा डुबेको आशंका गरिएको खबर राष्ट्रिय समाचार समितिले जनाएको छ।
नयाँ सहर आयोजना तनहुँको डुम्रे भन्सारले 8 वर्षमा 95 करोड बढी लगानी गरेको छ। जिल्लाको भानु नगरपालिका 1 मा स्थापना भएको कार्यालयले आर्थिक वर्ष 2072-73 देखि गएको आर्थिक वर्षसम्म विभिन्न योजनामा 95 करोड 87 लाख रुपैयाँ लगानी गरेको हो।
देशका 21 पालिकाको केन्द्रमा अझै सडक पुग्न सकेको छैन। कर्णालीका 10, सुदूरपश्चिमका 6, कोशी र गण्डकीका 2-2 तथा बागमतीको एक पालिका केन्द्र अझै सडक पहुँचभन्दा बाहिर रहेको छ। सडक निर्माण तथा कालोपत्र गर्न 10 खर्बभन्दा बढी लगानी चाहिने खबर नयाँ पत्रिकाले छापेको छ।
नेपाल पर्यटन बोर्ड प्रमुख कार्यकारी अधिकृत अर्थात् सीईओ विहीन भएको 9 महिनापछि यसको टुङ्गो लाग्ने भएको छ। बोर्डको सीईओ छनौट कमिटिले केही दिनमै सीईओ नियुक्ति गर्ने बोर्डको वरिष्ठ अधिकृत प्रदीप बस्नेतले बताउनु भएको छ। पछिल्लो पटक उच्च अदालतको अल्पकालीन अन्तरिम आदेशले रोकेको कार्यकारी छनौट प्रक्रियाको गाँठो फुकाएपछि बोर्डको कार्यकारी प्रमुखको टुङ्गो लाग्न आँटेको बताउँदै वरिष्ठ अधिकृत बस्नेतले भन्नुभएको छ, सीईओ नियुक्तिको लागि अन्तिम प्रक्रिया सकिसक्यो। उहाँले थप्नुभयो, हिजो मात्र नियुक्ति प्रक्रियाको सबै काम सकिएको छ, फाइल अन्तर्वार्ता सकियो, बोर्डको सीईओ अब नियुक्ति हुन्छ। सीईओ छनौट उपसमितिले 3 जनाको नाम फुल समितिमा पठाएर उनीहरूको अन्तिम चरणको अन्तर्वार्ता पनि सकिसकेकोमा आज वा भोलि नै बोर्डले नयाँ सीईओ पाउने उहाँले बताउनुभयो।
सरकारले देशभर सञ्चालनमा रहेका सहकारी संस्थामध्ये समस्या उन्मुख रहेका संस्थाका 5 लाख रुपियाँसम्मका बचतकर्ताको विवरण सङ्कलन गर्न लागेको छ।
रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 1 का विभिन्न ठाउँमा 48 भन्दा बढी घर परिवार पहिरोको जोखिममा परेका छन्। यही भदौ 8 गते रातिको अविरल वर्षापछि गएको पहिरोले यो वडाका विभिन्न बस्तीमा गरी 48 घर परिवार जोखिममा परेका हुन्।
र चिकित्सा शिक्षा आयोगले एकीकृत प्रवेश परीक्षाको नतिजा प्रकाशनमा गरेको त्रुटि ढाकछोप गर्न खोजेको भन्दै विद्यार्थी सडक आन्दोलनमा उत्रेका छन्। कायाकैरनमा अब पालो उखानको।
तीजका कुरा गरे नि खाए जस्तो हुन्छ।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
काठमाडौँका नदी किनारका संरचनाबारे अध्ययन गर्न कार्यदल गठन। कार्यदलको सुझाव कार्यान्वयनमा महानगरले पनि समन्वय गर्ने।
सरकारले दिने स्टार्टअप उद्यम कर्जा प्रभावकारी, कर्जा लिएर देशमै उद्यम गर्न आग्रह, छनौट प्रक्रिया पारदर्शी भएको कर्जा लिनेहरूको अनुभव।
भारतमा लोकप्रिय पानमा प्रयोग गर्न नेपालबाट वर्षेनी अरबौं रुपैयाँको कत्था निर्यात। दशैंका सामग्री बोकेका कन्टेनर खासा र न्यालममै रोकिए।
बङ्गलादेशले रोहिङ्गा शरणार्थीलाई प्रवेश गर्न नदिन सीमामा कडाई गर्ने, देशको सङ्कटजन्य परिस्थितिमा अरूलाई आश्रय दिन नसक्ने भनाई।
र पारा ओलम्पिक्समा काँस्य पदक विजेता पलेसालाई करकट्टा नगरी 65 लाख रुपैयाँ दिने प्रधानमन्त्रीको घोषणा।
र अन्त्यमा आजको कार्टुन लिएका छौँ कान्तिपुर दैनिकबाट अभिनले बनाउनु भएको। गण्डकी प्रदेशमा वन मन्त्रालय पाएपछि मन्त्रीबाट राजीनामा दिएका दीपक मनाङ्गेको अभिव्यक्तिको विषयसँग यो कार्टुन सम्बन्धित छ। मनाङ्गेले मन्त्रालय बेच्छु पनि भनेका थिए। यहाँ कार्टुनमा ठुला हात पाखुरा भएका, चस्मा लगाएका मनाङ्गे जस्तै देखिने मान्छे कुर्सीमा गजधम्म बसिरहेका छन्। माथि वन मन्त्रालयको सट्टा धन मन्त्रालय भन्ने बोर्ड राखिएको छ। अनि त्यो बोर्ड राख्दै गरेका मान्छे त्यहाँ आइपुगेका अर्को मान्छेसँग भन्दैछन्, हो पहिले वन मन्त्रालय नै थियो, अहिले उहाँले मन्त्री पद बिक्रीमा राख्नु भएकाले हो क्या धन मन्त्रालय लेख्नु पर्यो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।